ल साथीहरू, आज हामीले फिक्स क्वेसन नेपाली 2083 गर्छौँ साथीहरू, कक्षा 11 को है, कक्षा 11 को साथीहरू। अब हजुरहरूको साथीहरू पूर्णाङ्क भने साथीहरू 75 हुन्छ। अब पास हुनलाई साथीहरू गाह्रो छैन, हजुरले 27 मात्रले पास भइन्छ इजिली। अब मैले सबभन्दा सुरुमा के भन्छु, सधैँ सिलेबस अनुसार पढ्न पर्छ है जे गर्दा पनि भनेर सिकाउँछु नि। अब सबभन्दा सुरुमा सिलेबस बुझौँ है नेपालीको। अब योभन्दा पहिला मैले साथीहरू इङ्ग्लिस र अकाउन्टको भिडियो राखिसकेको साथीहरू, जो जो साथीले हेर्नुभयो भने गएर हेर्न पनि सक्नुहुन्छ है। ल हेर्नुहोस्, ल अब क्वेसन नम्बर 1 देखि 8 सम्म साथीहरू व्याकरणबाट आउँछ 27 अङ्कको। तर 9 र 10 मा साथीहरू अनुच्छेद दिन्छ हामीलाई, प्यासेज दिन्छ, 12 अङ्क भयो। त्यसपछि 11, 12, 13 र 16 मा साथीहरू लेखन दिन्छ कि यसमा चिठी पत्रहरू, त्यसपछि एस्सेहरू यसैमा पर्छ नि। हेर्नुहोस् त 20 अङ्कको हुन्छ। त्यहाँबाट 14 र 15 मा साथीहरू किताबको पर्छ, 16 अङ्क हुन्छ यसमा साथीहरू। हेर्नुहोस् त अब टोटल 16वटा क्वेसन सोध्ने हो हजुरलाई। अब टोटल भनेको साथीहरू टोटल मार्क्स भनेको 75। अब पास हुनलाई गाह्रो छैन भने साथीहरू अब हामी साथीहरू ट्याक्क के गरौँ साथीहरू, छ्यास्स हामी केमा जान्छ अब साथीहरू टपिकमै लागौँ कि। हेर्नुहोस् त अब टपिकमा लागौँ न त। ल हेर्नुहोस् त, ल अब हेर्नुहोस् त अब क्वेसन नम्बर 1 मा, अब क्वेसन नम्बर 1 मा के आउँछ भने साथीहरू हजुरलाई उच्चारण स्थान र प्रयत्नबाट एउटा पर्ने हो, बुझ्नुहुन्छ नि। तर घोषत्व र साथीहरू प्राणत्वबाट एउटा गरेर दुईवटा के। हेर्नुहोस् त 1.5 यसको 1.5 यसको 1.5 गरेर हजुरलाई 3 अङ्क पर्छ, बुझ्नु नि, 3 अङ्क। अब हेर्नुहोस् त उच्चारण स्थान कति आउँछ साथीहरू, उच्चारण स्थान भनेको 6वटा हुन्छ नि, एउटा कण्ठे भन्ने हुन्छ, दन्तमूले, दन्ते, ओष्ठे, तालाब्बे, त्यहाँबाट स्वरयन्त्रमुखे। अब कुन कुन कसरी पर्छन् यहाँ हेर्नुहोस् त। अब उच्चारण स्थान त भन्नु भने अब यहाँ ल मानौ यो उच्चारणमा यो र कुनमा पर्यो भनेर सोधिन्छ, यो रको उच्चारण स्थान कुन हो भनेर सोध्छ। अब र कहाँ पर्यो हेर्नुहोस् त, र भनेको साथीहरू हाम्रो दन्तमूली, यसरी छुट्याउने कि, बुझ्नुहुन्छ नि। अब नेक्स्ट हेर्नुहोस्, अब अर्को भनेको उच्चारण प्रयत्न है साथीहरू। अब प्रयत्न भनेको प्रयास, हेर्नुहोस् त एउटा स्पर्शी हुन्छ, एउटा स्पर्श सङ्घर्षी, सङ्घर्षी, नासिक्य, अर्धस्वर, कम्पित र साथीहरू पार्श्विक। अब कम्पित भनेको र र आइरहने, हल्लिरहने, र र र भइरहने, यो कम्पित भयो कि, कम्पन हुनु भनेको कम्पित भयो कि। हेर्नुहोस् यसरी छुट्याउनु पर्यो। हेर्नुहोस् त अब मानौ के भनौँ, धरान भनौँ, धरान कहाँ पर्छ भने हेर्नुहोस् त स्पर्शी। अब धरानमा नआयो नि, जुनमा टिक लगायो त्यहीँ है फेरि तुन अक्षर। धरानमा मानौ यसरी धरा नभयो होइन, धरानमा नभयो, नमा टिक लगायो, न कुनमा पर्छ भनेर सोध्न सक्यो। न भनेको साथी नासिक के भयो, न नाकबाट आउँछ नि, न न गर्दाखेरि। तर अब यो ध कहाँ पर्यो हेर्नुहोस् त, धरानमा स्पर्शी भयो। र यो तिनटैमा यसरी अन्डरलाइन लगाउनु है, फेरि यसरी अन्डरलाइन हुन्न कि ट्याक्क ट्याक्क लगाइदिन्छ कि छ्यास्स केमा हो जुन अक्षर त्यसैमा हुन्छ। अब नेक्स्ट हेर्नुहोस् त, अब अर्को घोषत्व र साथीहरू प्राणत्वबाट एउटा हुन्छ है, बुझ्नुहुन्छ नि। उच्चारण स्थान र उच्चारण प्रयत्नबाट एउटा सोधिन्छ, घोषत्व र साथीहरू प्राणत्वबाट एउटा हो फेरि, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस् त, घोषत्व भनेको घोष र अघोष भन्ने हुन्छ। हजुर झुक्किन पर्न के गर्नुहोस् भन्दा साथीहरू अघोषको सबै घोकिदिनुहोस्, बुझ्नुहुन्छ नि, अघोषको सबै घोक्नु। अब बचेका जति के भयो साथीहरू मानव घोष भइहाले। अघोषको मानव हामीले क च ट ट ख ख यो भनेर पढियो, मानव नबाट सोध्यो, यतिमा त परेन, न के हो साथीहरू डाइरेक्ट घोष हो। अब प्राणत्व र प्राणत्वमा हेर्नुहोस् त अल्प प्राण र महाप्राण भन्छ कि। अल्प प्राण भनेको थोरै आवाज लाग्ने, क क क ख ख अलिक गाह्रो हुन्छ नि भन्नलाई, त्यही चेक गर्नुहोस्। हेर्नुहोस् च भन्नु र छ भन्नु, च छ अलि सास बढी चाहिन्छ कि हामीलाई, त्यो भनेको। हेर्नुहोस् यसमा के गर्नु, महाप्राण जानिदिनुहोस् कि, महाप्राण थोरै छ नि त। अब नेक्स्ट है क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, अब झुक्किन पनि पर्ने है साथीहरू। एउटा कुरा पनि के भन्छु भने साथीहरू, यसमा त मैले त्यसरी डिटेलमा सिकाएको छैन साथीहरू। अब अर्को साथीहरू मैले इन्ड स्क्रिनमा प्लेलिस्ट गराइदिन्छु, बुझ्नुहुन्छ नि, प्लेलिस्ट गराइदिन्छु। सबभन्दा सुरुमा उच्चारण स्थान र प्रयत्नबाट छ, प्लेलिस्टबाट मजाले पढ्नुहोस् कि त्यहाँ अझै डिटेलमा सिकाएको छ। यहाँ त अब टाइम पनि अब हजुरलाई छिटो छिटो गरिदिउँ भनेर क्या त्यति डिटेलमा लागेको छैन कि म भित्रतिर, फेरि कति छिटो सिकाएको भन्नु होला। हेर्नुहोस् त अब प्रश्न नम्बर 2 मा सोध्छ साथीहरू शुद्ध पारी लेखन। शुद्ध पारी लेखन यो 2 अङ्कको साथीहरू झुक्किएर 3 भएछ होइन, छ्यास्स बिग्रिएछ 2 अङ्कको। अब कसरी सोध्छ भन्दाखेरि साथीहरू यसमा फेरि म हल्का के भन्छ 3 अङ्कको यो त हल्का मिसमास भयो नझुक्किने, यसलाई क्लियर गरौँ। यो 3 अङ्कको बुझ्नुहुन्छ नि, यो 3 अङ्कको छ, 3 मार्क्स छ। हजुरलाई 6वटा गल्ती दिन्छ है, बुझ्नुहुन्छ, हजुरलाई 6वटा गल्ती दिन्छ के। 6वटा कुन कुन गल्ती दिन्छ भन्दा यो ब र यो व र बबाट स स स, ए र य, न र अ र छ र यो छबाट दुईटा हुन्छ, बुझ्नुहुन्छ नि। मानव यो र यो दिन जुन पनि दिन सके यसमा। त्यसपछि यो रस्सो इकार र उकारबाट एउटा हुन्छ, दीर्घ इकार र उकारबाट एउटा, पद यो जोड्ने र टुक्राउनेबाट एउटा हुन्छ, त्यहाँबाट चिन्हबाट एउटा, कि यसो गरेर 6वटा हुन्छ। हजुरले जे पाइ नगर्नु, यसै अनुसार गर्नु। यसको पनि साथीहरू मैले प्लेलिस्टमा एड गर्छु, डिटेलमा भिडियो छ, बुझ्नुहुन्छ नि, डिटेलमा छ। ए क्लास 12 को हो भनेर नझुकिन, क्लास 12 को सेम हो कि हजुरले पढ्ने भनेको। अब नेक्स्ट हेर्नुहोस् त। नेक्स्ट भनेको साथीहरू प्रश्न नम्बर 3 मा साथीहरू पदवर्गहरू मैले यसमा झुक्किएर रहेछु कि यसको यो चाहिँ लाग्यो, यो 12 को 3 मार्क्स दिन्छ, हजुरलाई 2 मार्क्स दिन्छ के। हेर्नुहोस् त 2 अङ्कको दिने यो। अब यति यो नाम सर्वनाम र विशेषण क्रिया पदबाट साथीहरू 3टा, हामीलाई चारवटा छुट्याउनु पठाउँछ है, 2 मार्क्स एउटा मिलाएको 0.5 हुन्छ कि। त्यहाँबाट संयोजक क्रियायोगी निपात यिनीहरूबाट एउटा, हेर्नुहोस् त गरेर कतिवटा हुने भयो गरेर साथीहरू 4 अङ्क 2 अङ्क हुने भयो, चारवटा मिस्टेक दुईवटा मिलाएको 1 मार्क्स। अब प्रश्न नम्बर 4 मा ए पदवर्ग पनि छ है साथीहरू, पदवर्ग शब्दवर्ग जम्मै डिटेलमा हेर्नलाई सन्देश र सिलेबस बुझ्नुहोस्, त्यही अनुसार अब जति मन लाग्छ हजुरले कति मार्क्स क्यारी गर्ने त्यही अनुसार पढ्नुहोस् के। हेर्नुहोस् त अब प्रश्न नम्बर 4 मा साथीहरू हजुरलाई के सोध्छ भन्दा यो तत्सम र आगन्तुक शब्द छुट्याउन दिन्छ दुईटा, एउटा मिलाएको 1 मार्क्स, एउटा मिलाएको 1 मार्क्स। तत्सम भनेको साथीहरू संस्कृत शब्द, संस्कृत बुझ्नु, प्योर नेपाली भनेर बुझ्नुहोस्। आगन्तुक भनेको विदेशी, विदेशी शब्द के, कम्प्युटर, भाइरस, त्यहाँबाट इन्डियन हुन्छ नि, इन्डियन शब्दहरू हिन्दी सिन्धी जति सबै आगन्तुक भए, प्योर नेपालीवाला तत्सम भए। अब अर्को यो क र ख चाहिँ 2-2 मार्क्सको हुन्छ के, हेर्नुहोस् त यो 2 मार्क्स, यो पनि 2 मार्क्स। हेर्नुहोस् त यसमा शब्दकोशीय क्रम जान्छ, यसमा चारवटा मिस्टेक दिन्छ क्या, हजुर चारवटा मिस्टेक भन्दा नि शब्द दिन्छ कुन चाहिँ अगाडि आउँछ भन्ने के, डिक्सनेरी युज जस्तो इङ्ग्लिसमा यहीँ हुन्छ। यसको पनि नियमहरू हुन्छ, यो यसको भिडियो त छैन, यसको भिडियो पनि लिएर आउँछु, हजुरले चाहिए बार कमेन्ट गर्नु लागि म लिएर आउँछु, केही भएन। ल अब नेक्स्ट हेर्नुहोस् त, अब प्रश्न नम्बर 5 मा केबाट आउँछ भन्दा 3 अङ्कको साथीहरू पारिभाषिक, यसमा अर पनि दिन्छ हजुरलाई, जुन जान्नु जुन सजिलो लाग्छ त्यही गर्नु। पारिभाषिक शब्द 3टा पहिचान गर्ने वा तपाईँले अनुकरण शब्द उखान र टुक्का एक घन्टा पहिचान गरेर वाक्यमा प्रयोग पनि गर्ने हो। फेरि पारिभाषिक शब्द कस्तो होला भन्नुला, जुन चाहिँ शब्दको परिभाषा दिन सकिन्छ, डेफिनेसन दिन सकिन्छ, कम्प्युटर, कार्यालय, विद्यालय जस्ता। अनुकरणात्मक भनेको बुरुक्क, फुरुक्क, लुरुक्क तिनीहरू। उखान टुक्का भनेको त बुझिहाल्नुहुन्छ। अब उखान भनेको के भयो साथीहरू, उखान भनेको साथीहरू हुने बिरुवाको चिल्लो पात, टुक्का भनेको साथीहरू कानमा तेल हाल्नु यस्तै हुन्छ नि, त्यसलाई पहिचान गरेर साथीहरू हामीलाई अनुच्छेद दिन्छ एउटा, यस्तै गरी प्यासेज दिन्छ, त्यसमा दिन्छ एक दुईवटा शब्द दिन्छ, पहिचान गर्ने, त्यहाँ वाक्यमा प्रयोग गर्ने। नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट भनेको साथीहरू प्रश्न नम्बर 6 मा। अब प्रश्न नम्बर 6 मा के हुन्छ साथीहरू, दुईवटा गर्ने, हेर्नुहोस् त 2 2 हुन्छ। यहाँ उपसर्ग र प्रत्यय दिन्छ। उपसर्ग हेर्नुहोस्, उपसर्ग भनेको पछाडिको अर्थ आउने अगाडिको नआउने, यसको पनि भिडियो छ साथीहरू। हेर्नुहोस् त उप प्लस आर उपहार, प्रत्यय भनेको पछाडि अगाडिको अर्थ आउने अगाडिको नआउने, समाज प्लस इक सामाजिक। अब खमा के भन्छ, समस्त र द्वितीय पहिचान गर भन्छ। समस्त भनेको यसरी जोडिएको आमा बुवा छ नि, अब यसलाई के गर्नु, समस्त यो जोडिएको छ नि, यसलाई टुक्राउने। हेर्नुहोस् त आमा र बुवा आमा बुवा। द्वित्व हेर्नुहोस् त, द्वित्व भनेको त उस्तै उस्तै शब्द हेर्नुहोस् त, अलि अलि यो जोडिएको, अलि प्लस अलि अलि अलि। प्रश्न 7 मा हेर्नुहोस् त 4 अङ्कको लिङ्ग, वचन, पुरुष, आधार जुनबाट पनि सोध्न सक्यो। लिङ्ग स्त्रीलिङ्ग भयो पुलिङ्ग गराउ, पुलिङ्ग भयो स्त्री, एक वचन भयो बहुवचन, बहुवचन भयो एक वचन। पुरुष भनेको साथीहरू म, हामी, तपाईँ, प्रथम, द्वितीय र तृतीय हुन्छ। आधार भनेको अनाधार, बुझिहाल्नुहुन्छ, त्यता म लागिनँ म। अब 8 मा हेर्नुहोस् त, प्रश्न नम्बर 8 मा हजुरलाई करण कि अकरणबाट कि प्रत्यय कि अप्रत्यक्ष के, प्रत्यक्ष वा अप्रत्यक्ष। अब यसमा के हुन्छ साथीहरू, यो दुईटा जान्नु होला क्या, के हुन्छ भने यसमा अर पनि दिन्छ, यति दुईटा जान्नु भने फिक्स भइहाल्यो के। अब प्रश्न 9 मा भनेको साथीहरू यसमा अनुच्छेद भन्ने कुरो थियो नि, 8सम्म ग्रामर हो, अब भनेको अनुच्छेद सुरु भयो। यसमा के हुन्छ साथीहरू, हजुरलाई प्यासेज दिन्छ, 4 + 4 हुन्छ। कमा भनेको 4वटा क्वेसन हुन्छ, बुझ्नुहुन्छ नि, 4वटा क्वेसन हुन्छ, छोटा छोटा एक एक लाइनका उत्तर लेखे सकियो। खमा भनेको साथीहरू हामीलाई एमसिक्यू हुन्छ के, एउटा अनुच्छेद पढ्ने माथिको त्यही अनुसार कुन चाहिँ बेस्ट एन्सर छ रोज्ने, अनुच्छेद दिन्छ। 10 मा हेर्नुहोस् त, 10 मा भनेको साथीहरू बुदा टिपोट र सारांश लेखन। अब यो पनि साथीहरू अब टपमै छ, हजुरले अब सर्चै गरे पनि भयो, नाइन मैले प्लेलिस्टमा एड गर्छु भनेको आत्ति नै पर्न। यसमा भनेको 4 + 2 + 2 भइहाल्यो बुदा टिपोट र सारांश लेखन। अब 11 मा साथीहरू 4 अङ्कको विज्ञापन, व्यावसायिक चिठी, सूचना, विज्ञप्तिबाट जुन पनि आउन सक्यो, यो पनि म एड गर्छु प्लेलिस्टमा। अब 12 मा भनेको कि प्रतिवेदन, वक्तृता, टिप्पणी, यो चाहिँ जान्नु होला, बुझ्नु, यति तिनटाबाट एउटा फिक्स पर्छ, यसमा अरू पनि हुन्छ, यति तिनटाबाट एउटा जान्नै पर्यो हजुरले।
13मा भनेको समसामयिक घटना हुन्छ, आफ्नो प्रतिक्रिया, जस्तै महिला हिंसा हुन सक्यो, बलात्कार हुन सक्यो, यसमा हजुरको विचार के छ त, जेनजी आन्दोलन भयो त्यसमा तपाईँको विचार के छ भनेर आफ्नो प्रतिक्रिया दिने हो कि ठिक लाग्यो कि लागेन। साथीहरू 14मा भनेको साथीहरू अनुच्छेद दिन्छ, यो बुकवाला हो, बुकवाला क र ख हुन्छ, तिनवटा दिन्छ अझै हजुरलाई त, दुईवटा रोजेर लेख्ने हो, त्यही दिन्छ हजुरले कति दुई हो है, यो दुई दुई हुन्छ है, दुई दुई के दुई दुई चार गरेर हेर्नुहोस् 8 हो नि त, त्यही भएर अब हजुरले दुई लाइनको हजुरले यो 2 मार्क्सको साथीहरू कति 6 देखि 8 लाइन जति लेखिदिनु होला, पढेर लेख्ने। अब 15मा भनेको बल्ल किताबको प्योरवाला के आफ्नो दिनेवाला, तिनवटा प्याराग्राफमा लेख्नेवाला। हेर्नुहोस् 8 अङ्कको एकदम इम्पोर्टेन्ट भनेको वीर गोर्खा, योग माया र त्यो फेरि फर्किला होइन, मायामा अब त्यो फर्किन्छ कि फर्किन्छ भन्ने भएर। अब प्रश्न नम्बर 16मा साथीहरू निबन्धबाट साथीहरू 8 अङ्कको भइहाल्यो। यसमा वस्तुपरक र आत्मपरक हुन्छ, वस्तुपरक दुईटा दिन्छ, आत्मपरक एउटा हुन्छ। यसमा सकेसम्म हजुरले वस्तुपरकवाला दिने कि वस्तुपरक भनेको कस्तो भन्दा पहिला आत्मपरक बुझ्नु। आत्मपरक भनेको आफ्नो बारेमा हुनेवाला त्यो अलि नलेख्नु होला कि त्यसमा कम मार्क्स आउँछ। फेरि अब लेख्नै हुन्न भनेको होइन कि कम मार्क्स आउँछ, किनकि आफ्नो देशको बारेमा लेख भन्छ, मेरो सपना यस्तै यस्तै भन्छ। त्योभन्दा साथीहरू वस्तुपरक भनेको यो समस्या र समाधानवाला, फाइदा बेफाइदावाला त्यस्तोवाला गर्नु होला क्या। त्यो गर्दा अलिक मार्क्स धेरै आउँछ। नेपालीमा फेरि काटिन्छ नि त, अब जानी जानी काटिन्छ, त्यही भएर कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला है साथीहरू। अब नेक्स्ट सब्जेक्ट के को बारेमा चाहियो, अब प्लेलिस्टमा गएर मजाले पढ्नुहोस् क्या, सबैको भिडियो छ क्या,